नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरू हिमालखबर हेरिराख्नु भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दुईजना वडाध्यक्षहरूसँग कुरा गर्न गइरहेको छु। उहाँहरू रुकुम पूर्वको यो पुथा उत्तरगंगा गाउँपालिका 2 नम्बर र 3 नम्बरको वडाध्यक्षज्यूहरू चाहिँ यति बेला काठमाडौँमा आउनुभएको छ र खास गरी 2 नम्बर वडा कार्यालय वडा क्षेत्रको केही समस्याहरू छन् जुन उहाँहरूले वर्षौंदेखि काठमाडौँ धाएर सिंहदरबारमा आफ्ना गुनासाहरू राखिरहँदाखेरि पनि सम्बोधन नभइसके पछाडि उहाँहरू यति बेला हामीसँग जोडिनु भएको छ। आउनुहोस् उहाँहरूबाट थप यो कुराको जानकारी लिउँ र यता परिचय गराउनु पर्दा यहाँ हुनुहुन्छ 2 नम्बर वडा कार्यालय जुन पुथा उत्तरगंगा गाउँपालिकाका वडाध्यक्ष जगत घर्ती हुनुहुन्छ र उता चाहिँ हाम्रो 3 नम्बर वडा कार्यालय जुन पुथा उत्तरगंगा गाउँपालिकाकै 3 नम्बर वडाध्यक्ष बमबहादुर बुढा यहाँ उपस्थित हुनुहुन्छ। मुख्य गरी 2 नम्बर वडाको समस्या भए पनि यो गाउँपालिकाका 14वटा अहिले वडा कार्यालय छन् र ती सबै वडा कार्यालय वडा अध्यक्षहरूले चाहिँ 2 नम्बरको समस्या चाहिँ हामी 2 नम्बरको समस्यामाथि हाम्रो पनि उत्तिकै मर्म छ, हामी पनि साथ समर्थन गर्छौँ भनेर अरू थप वडाध्यक्षहरू पनि काठमाडौँ आउनुभएको छ र यति बेला चाहिँ थप सहजीकरण गर्न 3 नम्बरको वडाध्यक्ष पनि हामीसँग हुनुहुन्छ। र कुरा सुरु गरौँ हाम्रो जगत सरबाट। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँको 2 नम्बर वडा कार्यालयको समस्या जुन त्यहाँको क्षेत्रफल र त्यहाँको भौगोलिक सङ्कटले गर्दा चाहिँ त्यहाँको मानिसहरूले दुःख पाए, त्यो सरकारी कागजातहरू बनाउनका विषयदेखि लिएर अरू स्वास्थ्य सुविधा सबै कुराहरू भन्ने कुरा आएको छ। यो बारेमा अलिकति तपाईँ कहिलेदेखि यो आवाज उठाइराख्नु भएको थियो, खास समस्या के हो, के भइरहेछ, किन सम्बोधन भएको छैन, यो बारे थोरै बताइदिनु न।
यसको बारेमा हामीले चाहिँ यो सङ्घीयता लगत्तै आउँदा लगत्तै स्थानीय चुनाव आउँदा लगत्तै हामीले थुप्रै फाइलहरू बुझायौँ। हाम्रो चाहिँ अब सम्बन्धित मन्त्रालयहरूमा प्रधानमन्त्री कार्यालय लगायत सम्पूर्ण मन्त्रालयमा सम्बन्धित मन्त्रालय हामी अब दुई तिनचोटि हामी फाइल बुझायौँ। यसको यो मर्मको बारे, यहाँको जनताहरूको जो पनि जनजीवन उनीहरूको समस्याको बारेमा चाहिँ हामी त्यहाँको भौगोलिक अखण्डता, भौगोलिक चाहिँ विकटताले गर्दाखेरि यहाँ दुईवटा वडा हुनुपर्छ भन्ने चाहिँ हामी दुई तिनचोटि हामी चाहिँ अब फाइल बुझायौँ सम्बन्धित अब वडा कार्यालय मन्त्रालयहरूमा। तैपनि आजैसम्म चाहिँ त्यसको सुनाइ हुन सकिन। त्यो चाहिँ हामी
समस्या चाहिँ के पर्यो सर खासमा?
समस्या खासै यो भौगोलिक विकटता र चाहिँ धेरै टाढा भएको हुनाले गर्दाखेरि हाम्रो एउटा चाहिँ रल्तिजाङबाट तपाईँको चाहिँ पिल्मा हाम्रो वडा कार्यालय पुग्नको लागि करिब करिब 2 दिन लाग्छ। अब बुढापाकाहरूलाई र तन्ड्यारी मान्छेलाई काछाकाछी एक दिन नै 2 दिन नै भनौँ 1.5 दिन लाग्छ। बरु हामीले गाउँपालिकामा आउन चाहिँ नजिक होला अब यातायातको हिसाबले, तर चाहिँ हामीले चाहिँ अब पिल्मा कार्यालय पुग्नुको लागि हामी चाहिँ अब हार्दिमाङ जुसुमर हल्तिजाङका हिमगुइबाङका चाहिँ मान्छेहरू चाहिँ लगभग एक दिन लगाएर 2 दिन लगाएर त्यहाँ पुग्नुपर्ने बाध्यता छ। भौगोलिकको हिसाबले त्यहाँको हिमाली मापदण्डको आधारलाई नहेरेर पनि हेर्न सकिन, त्यहाँ छुट्याउन सक्नु भएन। झन् उल्टो चाहिँ के भइराखेको छ, हाम्रो माग त के हो त भन्दा पहिला चाहिँ पुठा हिमाल पुठा गाउँपालिकै बनाउने भन्ने प्रकारको चाहिँ हामी आवासहरू उठायौँ। आवासहरू हाम्रो चाहिँ अब त्यहाँको जनता, त्यहाँको बुद्धिजीवी, त्यहाँको चाहिँ अब सर्वदलीय बैठक बसेर पनि यसको यो राज्यबाट सुनाउन सकिन सम्बन्धित मन्त्रालयहरूबाट। त्यसो भए भने अहिले पनि फेरि चाहिँ ट्राई गरौँ, अहिले पनि चाहिँ झकझगाउनु पर्यो। हाम्रो माथिल्लोको हाम्रो बुझाइ के हो त भन्दाखेरि एउटा एक दशकभित्र यसलाई हेरफेर गर्न सकिने भन्ने कुरा चाहिँ देखिन्थ्यो, त्यो थियो पनि संविधानमा त्यस्तो उल्लेख देखिन्छ। त्यसो भएको हुनाले गर्दा आगामी 84 सालसम्म हामीलाई चाहिँ अनिवार्य चाहिँ 2 नम्बर वडालाई चाहिँ खण्डित बनाएर चाहिँ अब साबिकको 5लाई एउटा वडा अनि चाहिँ अब साबिकको 4लाई एउटा वडा बनाएर चाहिँ दुईवटा वडा बनाउनु पर्छ भन्ने मूल मान्यता हाम्रो हो त्यो।
जस्तै तपाईँको 2 नम्बर वडा क्षेत्रका बासिन्दाहरूको यो समस्याको साक्षात्कार भइराख्नुहुने 3 नम्बर वडाका वडाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ होइन। हाम्रो बमबहादुर बुढाज्यू, तपाईँले पनि त्यहाँको समस्याहरू देखिराख्नु भएको छ, सँगै जोडिएको नगर वडा कार्यालय तपाईँको पनि पर्छ होइन। तपाईँले देख्नुभएको त्यहाँका जनताहरूको समस्या चाहिँ अहिले उहाँहरूले के भनिराख्नु भएको हुन्छ भने?
त्यो चाहिँ उहाँहरूको चाहिँ रल्तिजाङ अनि त्यसपछि तपाईँको हार्दिबाङ जुसुमरको जनताहरूले चाहिँ त्यहाँ आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ एक त भ्याक्सिन लगाउनको लागि चाहिँ 1 नम्बर वडामा आउनुपर्छ। 1 नम्बर वडा मैकोट भनिन्छ कि त्यो मैकोटमा आउनुपर्छ। तर उहाँहरू त्यहाँ आउनको लागि चाहिँ 3 दिनको समय खेर फाल्नुपर्छ। एक दिन चाहिँ त्यहाँ मैकोटमा आएर चाहिँ बाज बस्नुपर्छ, अनि त्यसपछि एक दिन चाहिँ भ्याक्सिन लाउने र एक दिन चाहिँ हिँड्ने हुँदा चाहिँ उहाँहरू चाहिँ 3 दिनको त्यस्तो चाहिँ यति एकदम कष्टकर छ। अनि त्यसपछि उहाँहरू चाहिँ कुनै तपाईँको त्यहाँको चाहिँ त्यो सुत्केरी महिलाहरूलाई चाहिँ एउटा गर्भ अब धारण गर्नको लागि पनि त्यहाँ एकदम समस्या भएको हुनाले लगभग मलाई जहाँसम्म लाग्छ उहाँको वडाको अब सबैले चाहिँ आफ्नै घरमा चाहिँ गरिराख्नु भएको छ। त्यस्तो चाहिँ अब हजुर सुत्केरी हो, त्यहीँ भइराख्नु भएको छ, नै पुग्ने स्थिति नै छैन।
आफ्नै घरमा भनेको सुत्केरी भइराख्नु भएको छ भनेको त्यो स्वास्थ्य चौकीसम्म पुग्ने नै
अब किन भन्दाखेरि अब उहाँहरूको अब त्यही माथि चाहिँ उहाँहरूको मात्र नभएर हाम्रो माथि पहाड गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिखेर चाहिँ अब सुत्केरी बेठाल चाहिँ च्याप्छ, कतिखेर के हुन्छ त्यो यताको जस्तो चाहिँ त्यो चेकहरू गरेर चाहिँ अब यो दिन यो गते चाहिँ भनेर चाहिँ त्यो थाहा नहुने भएको हुनाले चाहिँ अब एक्कासी त्यो सुत्केरी बेथाले भेटा हुन्छ। अनि त्यसपछि सबैले चाहिँ त्यही घरमै चाहिँ अब नै धेरै जोखिम हो, धेरै जोखिम हो।
त्यो त जोखिम पनि भयो मोलेरै।
उहाँहरू त अब त्यो गर्दा गर्दा कति अब आमाहरू चाहिँ अब हेर्दा हेर्दै पनि उहाँहरू चाहिँ भित्र जानुभएको छ। यस्तो खालको चाहिँ एकदम अवस्थाहरू एकदम दर्दनाक अवस्थाहरू भएको हुनाले अब हामीले पनि म अर्कै वडा भए तापनि हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि हो हाम्रै चाहिँ अब सिङ्गो नेपालको चाहिँ अब 460वटा गाउँपालिका मध्येको चाहिँ सबैभन्दा ठुलो गाउँपालिका अब 14वटा वडा भएको चाहिँ एउटा गाउँपालिका भए तापनि हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि उहाँहरूको एउटा अब 2 नम्बर वडाको एउटा समस्यालाई चाहिँ कसरी हुन्छ त्यहाँको जनमासको समस्यालाई चाहिँ हल गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले बरु चाहिँ 14को बरु चाहिँ 15 होस् हामी त्यो भनिरहेछौँ कि। किन भन्दाखेरि उहाँहरूको अब रल्तिजाङ अनि त्यसपछि हार्दिमाङ जुसुमरलाई चाहिँ एउटा वडा अनि त्यसपछि उताकोलाई चाहिँ एउटा वडा, पहिले चाहिँ एउटा पेल्मा भन्नेमा चाहिँ एउटा वडा छ कि उहाँहरूको वडा कार्यालय। अनि त्यसपछि उहाँलाई वडाध्यक्षज्यूलाई त झन् कस्तो पनि छ भन्दाखेरि उहाँले चाहिँ सेवा चाहिँ त्यहाँ उसको चाहिँ वडा कार्यालयमा बसेर चाहिँ सेवा दिनुभन्दा उहाँले त सजिलो कस्तो छ भन्दाखेरि उतै अब गाउँपालिकातिर बसेर पनि उहाँले धेरै सेवा दिइराख्नु भएको छ।
ए भन्नुको अर्थ चाहिँ जस्तै वडा कार्यालयमा आइपुग्दा आउने सेवाग्राहीलाई भन्दा त्यहाँ दुःख हुन्छ भनेर उहाँले चाहिँ आफै नै बरु सबै सामान बोकेर उतै गाउँपालिकाकै छेउमा बस्ने।
हजुर हो, गाउँपालिकातिर किनभने कस्तो भइदियो भन्दाखेरि जस्तै त्यहाँको हार्दिबाङ जुसुमर र त्यो रल्तिजाङ भन्ने गाउँहरूको कस्तो भइदियो भन्दाखेरि तपाईँ वडा कार्यालय पुग्नुभन्दा बरु उता गाउँपालिका जान नजिक हो। किन भन्दाखेरि अब गाउँपालिकामा तपाईँ साँझ गएर अनि त्यसो उसको भोलि बिहान चाहिँ तपाईँ गाडीमा खिच्छन् अनि त्यो एकदम नजिक हो। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम धेरै दुःख भएको छ। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ म अर्कै वडाको भएको तापनि उहाँहरूको वडालाई चाहिँ न्याय दिनुपर्छ, राज्यले चाहिँ न्याय दिलाउनुपर्छ जसरी भए पनि। किन भन्दाखेरि अब एउटा हिमाली जिल्ला भएको नाताले चाहिँ हिमाली जिल्लाको चाहिँ एउटा मापदण्डलाई पुर्याएर र त्यो मात्र नभएर चाहिँ एउटा नेपाल सरकारले चाहिँ अब पुठाउतन गाउँपालिकालाई चाहिँ एउटा पिछडिएको गाउँपालिका चाहिँ घोषणा गरेको हुनाले चाहिँ त्यो के अरे पिछडिएको गाउँपालिकाको चाहिँ सेवामूलक चाहिँ र हिमाली जिल्लाको चाहिँ मापदण्ड अनुसार चाहिँ त्यहाँको वडा चाहिँ अनिवार्य जसरी भए पनि छुटाउनुपर्छ भन्ने मलाई लाग्छ त्यसो कुरा।
ओके, हुन्छ बमबहादुरजी, म अलिकति यता हाम्रो जगत सरसँग कुरा गर्न चाहन्छु। भनेपछि जगत सर, तपाईँ त सेवाग्राहीलाई सेवा अलिकति उनीहरूलाई सहज होस्, वडा कार्यालय आइपुग्दाखेरि एउटा एक दिन अनि फेरि उता गाउँपालिका, अब वडा कार्यालयबाट सिफारिस लिएर फेरि गाउँपालिकामा त पुग्नु पर्यो होइन, हाम्रो त सरकारी कामको त धेरै छ फेरि यता कुद्नुपर्ने कामहरू होइन, त्यो भएकोले चाहिँ तपाईँलाई स्थानीयहरूलाई सहज होस् भनेर तपाईँ के सबै कागजातहरू स्ट्याम्प पनि बोकेरै बस्नुहुन्छ उता कि नत्र फेरि अफिसै कसरी काम गर्नुहुन्छ तपाईँ?
यस्तो के हजुर, अब हाम्रो के छ त भन्दाखेरि हाम्रो अब त्यहाँको भनौँ न अब पीडित हाम्रो बुढापाकाहरू भनौँ, त्यहाँको हाम्रो सुत्केरी अवस्था गर्भवती महिलाहरूलाई चाहिँ अब तपाईँको चाहिँ अब वडा पुऱ्याउनुभन्दा बरु एक नम्बरतिर चाहिँ अब गुहार उगार गरेर सबैको मागेर त्यतातिर चाहिँ अब कहिले सामान्यलाई त्यस्तो गराउन सकिन्छ।
हजुर,
दोस्रो कुरा के हो त भन्दाखेरि अब त्यहाँको पहिलो कुरा त त्यहाँको चाहिँ अब जनताहरूले नागरिकता अरू अरू चाहिँ सिफारिस गराउनु पर्दा कहाँको पासपोर्ट जन्म दर्ताहरू भए त्यस्तो भइसकेपछि हाम्रो एक त पहिलो कुरा त त्यहाँ अब पञ्चिङा छाप लाउने चाहिँ कर्मचारी नपाउने स्थिति।
नागरिकता, जन्म दर्तै भयो होइन, अनेक छ नि।
दोस्रो कुरा के हो त भन्दाखेरि फेरि त्यहाँको सेवाग्राहीले फेरि चाहिँ अब 2-3 दिन हिँड्नुपर्ने वडामा कार्यालयमा पुग्न लागि पनि, त्यही भएर चाहिँ मैले चाहिँ अब सबै छापहरू आफ्नो चाहिँ केही अब सामग्री हो, आवश्यक सामग्री हो, म बरु गाउँपालिकामा बसेर त्यहाँको जनता माथिको जनतालाई चाहिँ अब त्यहाँबाट चाहिँ रुकुम पठाउने, कोहीलाई काठमाडौँ पठाउने, कोहीलाई चाहिँ अब स्वास्थ्यको लागि, कसैलाई चाहिँ नागरिकका लागि, कसैलाई पासपोर्टको लागि बरु म गाउँपालिकामै बस्दाखेरि बरु चाहिँ त्यहाँ सेवा प्रवाह गर्न सकिन्छ। वडामा बस्दाखेरि चाहिँ यहाँ जनताहरूलाई साह्रै कठिनाइ छ। त्यो पहिलो कुरा भयो। दोस्रो कुरा के हो त भन्दा आजैसम्म राज्यबाट त्यो हाम्रो लगभग हाम्रो रल्तिया साबिकको 5 नम्बर रल्तिजाङ हार्दिबाङ जुसुमर यता जुनाङ बुइबाङ डुलेसम्म चाहिँ अन्धकार नै छ।
त्यसो भएको हुनाले गर्दाखेरि त्यहाँको जनता न कुनै चाहिँ अब विकासको पूर्वाधार नै भने मेरुदण्ड नै भनेको चाहिँ अब यो सडक र चाहिँ अब यो विद्युत हो कि र त्यहाँबाट पनि वञ्चित छन्।
अन्धकार भन्नाले बिजुली बत्ती पनि छैन। ए भनेपछि फोन लाग्न अनि बिजुली बत्ती चाहिँ अभाव छ त्यहाँ।
त्यस कुरा चाहिँ त्यहाँ बिजुली बत्तीको अभाव अनि सडक नपुगेको अवस्था हेर्नुहोस्, फेरि त्यहाँको विकटता भिरकन्ता भएकोले गर्दा त्यहाँ अब सामान्य सुत्केरीहरूलाई चाहिँ अब स्टिचर पनि उपलब्ध नहुने, त्यहाँ चाहिँ भ्याक्सिन खोप लगाउन पनि चाहिँ वडामा पुग्नुभन्दा बरु चाहिँ अब त्यतिकै बस्ने अवस्था पनि भइरहन्छ। त्यसो समस्याले गर्दाखेरि चाहिँ म अहिले चाहिँ यो वडा छुटाउनै पर्छ, 2 नम्बर वडालाई न्याय दिनै पर्छ। पुथा उत्तरगङ्गामा थुप्रै अब समस्याहरू त छन्, तर के हो त भन्दाखेरि हाम्रो चाहिँ 2 नम्बर चाहिँ अब साबिकको 5 नम्बर चाहिँ अब 4 नम्बर जस्तो चाहिँ अब सबैबाट अब पछाडि पर्नु, सबैबाट चाहिँ अब सेवा सुविधा पाउन नसक्नुले गर्दा पनि हामीलाई चाहिँ अब दुईवटा वडा बनाइदिए सब त्यहाँको जनतालाई सबै न्याय हुन्थ्यो, त्यहाँको भूगोल त्यहाँको चाहिँ किसान वर्गहरूलाई न्यायिक हुन्थ्यो भन्ने नै हाम्रो मान्यता हो।
हजुर, तपाईँले यो न्यायको कुरा गरिरहँदा त्यहाँको जनताले दुःख पाए भनिरहँदा होइन, अब उनीहरूलाई त जस्तै आफ्नै सेवा सुविधा आफ्नो स्वास्थ्यका लागि स्वास्थ्य उपचार गर्न होइन मात्र पनि वडा कार्यालय आउन गाह्रो भइरहेछ, गाउँपालिका कार्यालय आउन गाह्रो भइरहेछ भने त जस्तै उनीहरूले यो हुन्छ नि चुनावको बेला सहभागिता देखाउने, भोटहरू खसाल्न आउनेमा चाहिँ उहाँहरूको चाहिँ कस्तो छ त सहभागिता? कि
यस्तो के यो के छ भन्नुहुन्छ भने त्यहाँ 50% त मान्छेले नै चाहिँ यो निर्वाचनको चाहिँ अब परिचय कार्ड बनाएका छैनन्। किन त भन्दाखेरि भौगोलिकले थकिएका छन्। अब तपाईँको रल्तिजाङबाट चाहिँ पिलमा जाँदाखेरि 2 दिन लाग्छ भनेपछि उनीहरूले सेवा सुविधा कहाँबाट पाउने भन्ने प्रकार एउटा कुरा भयो। एउटा कुरा चाहिँ अब वृद्ध बहुवृद्धहरू हुन्छन्, हाम्रो सुत्केरी महिलाहरू चाहिँ अब त्यहाँ मतदान गर्ने ठाउँमा अनि पुग्नै नसक्ने अवस्था भइसकेपछि प्रायः जसो चाहिँ मतदान खस्दैन त्यहाँ, बढी अधिकतम खस्यापछि अब 50% नै हो नै भने त्यसो भयो भने त्यो एउटा समस्या त्यो भयो।
भनेपछि 50%
एउटा कुरा के हो त भन्दाखेरि एउटा चाहिँ हिमाली मापदण्डको आधारमा पनि त्यहाँ न्याय दिनुपर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि शिकार आरक्षाले पनि चाहिँ हाम्रो सघन बस्तीहरूलाई चाहिँ अब सबै कोरभित्र बारेको छ। त्यसो भएको हुनाले पिलमादेखि लिएर त्यहाँ 10-12वटा गाउँहरू छन्, यतातिर रल्तिजाङ गरेर चाहिँ 3-4वटा गाउँहरू चाहिँ यिनीहरू चाहिँ पुरा कोरभित्र परेका छन्। सबैबाट हामी चाहिँ कस्तो छौँ त भन्दाखेरि अन्यायमा परेका छौँ। त्यसको लागि के चाहिँ हाम्रो राज्यमा चाहिँ हाम्रो आवासहरू बुलुन्द गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ यहाँ काठमाडौँसम्म छिरिया छ।
रुकुम पूर्वले आफ्नो समस्या ल्याएर सिंहदरबारमा आउँदाखेरि धाउँदाखेरि पनि सुनवाई नहुनुको कारण चाहिँ के होला? किन सुनवाई भयो छैन? कि राख्ने सही ढङ्ग भयो छैन कि के चाहिएको छ कि यो कुरा सुनवाई हुन, कि संविधानमा हाम्रो कानुनले नै गर्न नदिने कुरा पो तपाईँहरूले उठाएर आउनुभएको माग हो कि किन त के भयो समस्या चाहिँ यो सम्बोधन नहुनुमा?
नै यसमा एकदम राम्रो विषयमा चाहिँ उठाउनुभयो। यो कस्तो भन्दाखेरि जस्तै हामीले चाहिँ त्यहाँ हाम्रो चाहिँ वडाहरूसँग चाहिँ हामीले एउटा विषय बनाएर चाहिँ एउटा फाइलिङ गरेर आएको हुन्छौँ, तर यहाँ चाहिँ मन्त्रालयहरूले अनि त्यसपछि विभिन्न किसिमका नेताहरूले चाहिँ त्यो सुनाइ नगर्नुमा त कस्तो भन्दाखेरि विशेष गरी उनीहरूले चाहिँ त्यहाँको त्यो ठाउँ चाहिँ तपाईँको चाहिँ रुकुम पूर्वको पुथा उत्तरङ गाउँपालिका कस्तो छ, अनि त्यसपछि रुकुम पूर्वको चाहिँ अब तपाईँको चाहिँ त्यहाँको वडाहरू कस्तो छन्, त्यहाँको भौगोलिक अवस्था कस्तो छ, अनि त्यही माथि झन् त्यहाँको चाहिँ 2 नम्बर वडाको चाहिँ भौगोलिक अवस्था कस्तो छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ जानकारी छैन। किन भन्दाखेरि हामीले चाहिँ उहाँहरूलाई जानकारी दिएको चाहिँ उहाँहरू आफै चाहिँ त्यही फिल्डमा गएर चाहिँ उहाँहरूले अब आफैले चाहिँ अब हेर्ने हो भने त सायद मलाई जहाँसम्म लाग्छ उहाँहरू त्यहाँ एकचोटि मात्र गइदिने हो भने यो समस्या चाहिँ समाधान हुन्थ्यो। तर उहाँहरू चाहिँ अब कहिल्यै पनि गइदिनुहुन्न। अब त्यही अब चुनावको बेला पनि उहाँहरू चाहिँ अब उहाँहरूको त अब चुनावको बेला पनि लगभग उहाँको त वडामा लगभग उहाँहरू चाहिँ पुग्न सक्नुहुन्न, यस्तो अवस्था छ। किन भन्दाखेरि अब ठिक छ ठिक छ हामी गरिदिउँला भन्ने अब यस्तो खालको चाहिँ आश्वासनहरू चाहिँ अब भनौँ चाहिँ उहाँहरूलाई एकदम छ समस्या छ।
ओके, भने पछाडि यो एउटा इस्यु तपाईँहरूको त्यो ठाउँको भयो होइन। अलिकति म बमबहादुर सरकोमा गएर अनि जगत सरलाई सोध्न चाहन्छु। जस्तै बमबहादुर सर, तपाईँहरू यो एउटा पुठा उत्तरगङ्गा नगर गाउँपालिकाको 2 नम्बर वडाको एउटा समस्या लिएर आउनु भएको छ। त्यो सँगसँगै जस्तै यो ढोरपाटन आरक्षण क्षेत्र पनि त्यो क्षेत्रमा पर्ने भएकोले होइन, अब त्यहाँनिर मध्यवर्ती लागू हुने भन्ने जस्तो कुराहरू उठिरहँदाखेरि तपाईँहरू त्यसको प्रभावमा त्यसको मारमा फेरि हामी पर्दैछौँ भनेर त्यो मुद्दा पनि उठाएर वन मन्त्रालय धाइराख्नु भएको छ। त्यो ढोरपाटन आरक्षण क्षेत्रले आफ्नो ठाउँ त्यहाँनिर बनाइरहँदाखेरि त्यहाँ मध्यवर्ती लागू गर्दाखेरि तपाईँहरूलाई पर्ने असर चाहिँ के हो र त्यसको चाहिँ मुद्दा के उठाउनु भएको हो तपाईँहरूले?
सीमाङ्कनबारे चाहिँ हेरफेर हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूले आफ्नो नै एरिया कहाँ कहाँ पारिदिनु भएको छ भन्दाखेरि जहाँ जहाँ बस्ती छ त्यहीँ त्यहीँ पारिदिनु भएको छ।
अनि त्यसपछि हाम्रो कस्तो भइदियो भन्दाखेरि अब पुर्खौँदेखि नै त्यहाँ चाहिँ त्यहाँको त्यो अब चरीचराउ त्यहाँको हरेक विभिन्न किसिमको त्यो ठाउँहरूमा चाहिँ एउटा बकचलन गरेर आएको ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ अब सामान्य एउटा सानो अब हरियो कुनै मान्छेले चाहिँ कुनै हरियो दाउरा काटिदियो भने पनि अब उसले चाहिँ उतिखेर कारबाही गरिदिने हरेक चिजको त्यहाँ चाहिँ अब धेरै त्यहाँको जनताले चाहिँ अहिले ढोरपाटन शिकार आरक्ष भनेर भन्छ खास चाहिँ। अब त्यहाँ चाहिँ किन भन्दाखेरि यो ढोरपाटन राष्ट्रिय निकुञ्ज चाहिँ यो कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अब यो म्याग्दी अनि त्यसपछि बागलुङ र हाम्रो रुकुम पूर्वको पनि पुथा उत्तरगंगा गाउँपालिकालाई चाहिँ अब समेटेर चाहिँ बनाएको चाहिँ एउटा शिकार आरक्ष छ। त्यो पनि कस्तो भइरहेको विशेष गरी त्यो चाहिँ लगभग हाम्रो पुथा उत्तरगंगा गाउँपालिकाको अब 10 र 11 अनि त्यसपछि 1 2 3 नम्बर वडामा यिनी वडाहरूमा चाहिँ अरू अरूमा पनि अब लगभग तपाईँको चाहिँ अब 5 नम्बर वडा, 6 नम्बर वडा, 13 नम्बर वडा अरू अरू वडाहरूमा पनि अब पर्नु चाहिँ परेछ। तर विशेष गरी चाहिँ 10 र 11 अनि त्यसपछि 1 2 3 यिनी वडाहरूमा चाहिँ अब ढोरपाटन शिकार आरक्षको चाहिँ अलिकति थोरै अब विधि बढी चाहिँ उसको चाहिँ अब कोर एरिया बनाएर चाहिँ उसले चाहिँ मध्यवर्ती चाहिँ अब घोषणा गर्न खोजिरहेछ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँको चाहिँ जनमासले चाहिँ त्यो चाहिँ अब मन पराइराख्नु भएको छैन। किन भन्दाखेरि मध्यवर्ती घोषणा भनिसकेपछि उहाँहरूले चाहिँ अहिले चाहिँ एक खालको अब कुनै न कुनै त्यस्तो खालको चाहिँ अब केही लोभ लालचहरू त अब देखाइराख्नु भएको छ। अब तपाईँहरूलाई चाहिँ मध्यवर्ती घोषणा भए पनि तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँहरूलाई झन् राम्रो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। नत्र भने त अब हामीले चाहिँ अब हेरेकै छ नि, अब तपाईँको डोल्पाको भयो, उता राराको भयो, अब त्यहाँ मध्यवर्ती घोषणा गरेर चाहिँ त्यहाँको जनमासलाई चाहिँ लगेर कहाँ बसालेको, कहाँ के गरेको, तिनीहरूले कस्तो खालको चाहिँ अब शास्ति पाइरहेको त्यो हामीले देखिरहेछौँ। अनि अहिलेको जमानामा चाहिँ तिनी कुराहरू चाहिँ अब सबै चाहिँ अब त्यहाँको जनताले चाहिँ थाहा पाएर चाहिँ अब हामीलाई लगभग कुनै बेला चाहिँ हामीहरू चाहिँ ढोरपाटन शिकार आरक्षले चाहिँ राखेको कार्यक्रमहरूमा पनि हामी जाने बेला चाहिँ जनताले हामीहरूलाई यस्तो दबाब दियो भन्छ कि तपाईँहरू यदि चाहिँ मध्यवर्ती चाहिँ घोषणा गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामी गाउँै छिर्न दिँदैनौँ, हामी चाहिँ काट्छौँ, मार्छौँ, लखच्छौँ, के के दुनियाँ भन्छन् यस्तो खालको। अब कुनै कुनै मान्छेहरू त योभन्दा पहिले, अहिले त होइन, योभन्दा पहिले त त्यहाँको कुनै जनताहरू त त्यहाँ सिकारै गरेर भए पनि त आफ्नो आफ्नो चाहिँ जीविका चाहिँ आर्जन गरेका मान्छेहरू पनि छन् नि। तर अहिले चाहिँ तिनीहरू सबैदेखि चाहिँ अब बन्देज भइसकेपछि अब त्यहाँको जनमासलाई चाहिँ एकदम कठिनाइ र कष्ट भएको छ। अब यसको चाहिँ सीमाङ्कनबारे चाहिँ हेरफेर हुनुपर्छ भनेर चाहिँ हामीहरू चाहिँ विशेष गरी 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा चाहिँ हामीहरू चाहिँ एउटा फाइल बोकेर चाहिँ आएछौँ र हामी चाहिँ अहिले लगभग 2 बजेको टाइममा चाहिँ हामी चाहिँ अब उता मन्त्रालय जाने भन्ने अब हाम्रो 1 नम्बर वडा अध्यक्षज्यूले पनि अब भन्नुभएको छ कि हामी चाहिँ त्यो फाइल लगेर चाहिँ हामी वन मन्त्रालयसम्म पनि पुग्छौँ हामीहरू।
यो शिकार आरक्षले पनि एकातिर पेल्ने, एकातिर राज्यले पनि त्यो अनुसारको चाहिँ अब दायित्व चाहिँ अब पूर्ति गर्न नसक्ने, त्यसलाई प्रवाह गर्न नसक्ने। यो हाम्रो चाहिँ बुझाइ के हो त भन्दाखेरि पहिलो कुरा त हामी विकटता भयौँ, भौगोलिकले थकियो, अर्को कुरा राज्यले पनि थकिएछ, एउटा चाहिँ छर्लङ्गै छ, ऐना जस्तै हुन्छ। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो शिकार आरक्षलाई पुनर्सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले योभन्दा 5, 6, 7 वर्ष पहिलोको चाहिँ अब चुनावमा पहिलोको चाहिँ अब मन्त्रीहरूसँग हामी पेस गरेका थियौँ र यसको राज्य नै अब पुनर्संरचनामा गयो, राज्य नै अब पुनर्सीमाङ्कनमा गयो भनेपछि यो ढोरपाटन शिकार आरक्ष यो राष्ट्रिय निकुञ्जलाई किन पुनर्सीमाङ्कन गर्न नसकिने, पुनर्संरचना किन बनाउन नसकिने भन्ने नै हाम्रो बुझाइ हो। त्यसो भए भने हाम्रो माग के हो त भन्दाखेरि त्यहाँको हाम्रो समस्या त हाम्रो जिउकी त्युँ छ, अझै पनि त्यसमा फेरि चाहिँ अब झन् अब घिउ ठगेर यो शिकार आरक्षले पिलिराख्यो। यो अवस्था के हो त भन्दाखेरि यसलाई चाहिँ अब संहिताको लयमा हुनुपर्ने, संहिताको लयमा नै हाम्रो शिकार आरक्षको जो सघन बस्तीहरू 16वटा सघन बस्तीहरू छन् त्योभित्र त्योभित्र चाहिँ अब 53वटा चाहिँ अब घरधुरी छ भने 4000 कतानु चाहिँ हाम्रो चाहिँ अब त्यो सघन त्यो पोहोरभित्र चाहिँ पार्नु खोजिराखेका छन्। त्यसैले गर्दाखेरि पनि त्यसलाई नआउनु नदिनुको लागि पनि हामी अलि चाहिँ अब समय समयमा हामी अब अलि फ्लो गरिराख्नुपर्छ भन्ने मानसिकताका साथ हामी यहाँ आइपुगेका छौँ, धाइराखेका छौँ।
धाइराख्नु भएको छ।
दोस्रो कुरा के हो त भने विशेषतः त्यहाँको जनताहरूले जीविका उपार्जन भने के हो त अब जडीबुटीबाट हो होइन, त्यहाँको त्यहाँ अब भने सामान्य जडीबुटीबाट लक्ष्मी पशुपालनबाट चाहिँ अब गाई भैँसी भेडा बाख्रा पाल्ने हो। भेडा बाख्रालाई नै चाहिँ अब त्यहाँकै हाम्रो यो वन भन्छौँ, अब उनीहरूले असुल गर्छ, उसले चाहिँ चरीचरण उसले लिन्छ भनेपछि त्यहाँको जडीबुटी प्रतिबन्ध गरिदियो भने त्यहाँको जनताहरूको चाहिँ जीवन स्तर के हुन्छ त भन्ने कुरा नै चाहिँ एउटा समस्या रह्यो। शिक्षा स्वास्थ्यमा नजर पुगिरहेका छैन। मैले भनिसकेँ अघि पनि यो चाहिँ अब विकासको पूर्वाधार भनेको चाहिँ अब पूर्वाधार चाहिँ आगामी बनाउन चाहिँ मेरुदण्ड भनेको के हो त विद्युत र चाहिँ सडक हो। सडक बिस्तारै पुग्ला नपुग्ला अझैसम्म चाहिँ अब नेपाल उज्यालो भयो बनायो भन्ने कुरा छ, तर चाहिँ खै त त्यहाँ अन्धकार नै छ। हेर्नुहोस्, यहाँ पानी प्रशस्तै छ, त्यहाँ अब त्यहाँ हाइड्रो पावर बनाउने प्रशस्त ठाउँहरू हुँदा हुँदा पनि हाम्रो आँखाले देख्दा त्यहाँ हाम्रो चाहिँ अब त्यहाँको चाहिँ सानो बिरी नदीहरू सबै बेचिराखेको छ सरकारले, सबै अर्का व्यक्तिको चाहिँ अब बनाउन व्यक्तिहरूले चाहिँ किनिसकेका छ, दर्ता गरिसकेका छ। यो मामिलामा पनि राज्यको चाहिँ अलि चाहिँ अब गहन ढङ्गले चाहिँ अब अलि चाहिँ सूक्ष्म ढङ्गले चाहिँ हेर्न सकिरहेको नसकेको अवस्था हो भन्ने कुरा नै हो।
ले गर्दाखेरि जनताले दुःख पाइरहे भन्ने कुरा एउटा कुरा भयो होइन।
त्यो भयो त्यो तिनी लगत्तै सबै कुराहरू चाहिँ यहाँ त्यसरी चाहिँ जोडिएको छ। त्यसैले समस्यामाथि समस्या थुप्रिराखेको अवस्था पनि हो। त्यसो भयो भने हामी दाइराखेको अवस्था पनि हो। यता सुन यता चाहिँ अब पूर्ण विश्वास त किन गर्न सकिला, विश्वास त गर्न सकिने अवस्था थिएन छैन।
हजुर,
यो पटक 3-4 चोटि भयो यो हाम्रो चाहिँ फाइलहरू पेस गर्दै आउँदा।
अब कार्यक्रम अलिकति अन्त्यमा म बमबहादुर सरबाट कार्यक्रम कन्क्लुजन गर्न चाहन्छु होइन। अब हामीले भनेको त अब घर गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा कन्सेप्ट थियो होइन, गाउँका समस्याहरू चाहिँ गाउँमै हल हुन्छन् भन्ने एउटा परिपाटीले विकास भएको सङ्घीयता। तर अब अहिले त तपाईँहरू त्यहीँको सरकार भएर हुन्छ नि, स्थानीय तहको सरकार अब केन्द्रको सरकारसँग हार गुहार गरेको यत्रो समय भइसक्यो, तर पनि समाधान भएको छैन। अब जनताले गरे भने त झन् त्यो कहिले होला त्यो थाहा छैन। तपाईँहरू आफै सरकार भएर अर्को सरकारसँग लागि पर्दा पनि भइरहेको छैन होइन। यो स्थितिमा अब कसरी जाने, के हल खोज्ने अथवा कहिलेसम्म लड्ने अथवा के गर्ने भन्ने एउटा हुन्छ नि त, भन्ने त्यो प्लानमा चाहिँ अलिकति त्यही तपाईँको कुरा राख्दै र अनि सकौँ न त कुराकानी।
हाम्रो विशेष गरी त कस्तो छ भन्दाखेरि हाम्रो अहिले म्यामको कुराले चाहिँ म चाहिँ हाम्रो मान्यज्यूहरूलाई चाहिँ जोड्न चाहन्छु। अब कस्तो भइदियो भन्दाखेरि हाम्रो मान्यज्यूहरू चाहिँ उहाँहरू चाहिँ अब चुनावको बेला अब आइदिने, अनि त्यसपछि अब सहर छिरिसकेपछि अब नफर्किदिने, अब फर्केर नहेर्नुको कारणले नै यस्तो खालको समस्याहरू देखिएको नै हो। अब विशेष गरी अघि चाहिँ उता 2 नम्बर वडाध्यक्षज्यूले पनि भन्नुभयो, अब त्यहाँ अब 2 नम्बर वडामा चाहिँ अहिलेसम्म चाहिँ अब त्यो जुन हामीले चाहिँ त्यो छुटाउनु खोजिरहेको त्यो वडाहरूमा अझैसम्म बत्ती नै छैन। अब त्यहाँ चाहिँ तपाईँको फोनको टावरै लाग्दैन, उनीहरूलाई चाहिँ फोन गर्न मन लाग्यो भने कुनै नानामा चाहिँ लगभग 2-3 घन्टा चाहिँ हिँडेर गएर चाहिँ त्यहाँ चाहिँ फोन गर्नुपर्ने। अब त्यस्तो कुराहरू चाहिँ उनीहरू कहाँ चाहिँ अब बारम्बार चाहिँ पटक पटक यिनी कुराहरू चाहिँ अब सुनाउँदा सुनाउँदै पनि उहाँहरूले चाहिँ एउटा वास्ता व्यवस्था गरिदिने। अनि किन भन्दाखेरि अब उहाँहरूलाई अब नभनेको पनि होइन, पटक पटक यिनी कुराहरू चाहिँ भन्ने हुन्छ, तर कस्तो भन्दाखेरि उहाँहरूले अलिकति थोरै अब एकचोटि चाहिँ चुनावको बेला आइदिने, अनि त्यसपछि यिनी कुराहरू चाहिँ उहाँहरू चाहिँ अब दोहोऱ्याएर चाहिँ फर्केर चाहिँ गाउँमा चाहिँ नआउनुको कारणले नै अब यस्तो यस्तो खालको चाहिँ अब समस्याहरू भइदिरहेछन्।
थाकिसके, थाक्छ नि त मान्छे पनि होइन,
अब किन भन्दाखेरि अब नत्र पनि यस्ता खालको समस्याहरू त उहाँहरू त अब चुनावको बेला जाने बेला त ल हामी हल गरिदिन्छौँ, हामी गर्छौँ, अब बत्ती बालिदिन्छौँ, अनि त्यसपछि फोन अब हात हातमा चाहिँ अब फोन पुऱ्याइदिन्छौँ भनेर चाहिँ उहाँहरूले त अब भन्नुहुन्छ। तर अब किनभने पछि चाहिँ अब जितिसकेपछि अब जब फर्केर नगइसकेपछि अब त्यहाँको समस्या फेरि अब जस्ताको तस्तै रहिदिन्छ। हो, त्यही भएर चाहिँ अब जस्तै अहिले हामी हुन ठिक छ, हामी चाहिँ अब आछौँ, तर हामीले चाहिँ जनताले चाहिँ विश्वास गर्ने ठाउँै छैन कि। किन भन्दाखेरि अब हामीहरू जतिखेर आए पनि अब हामीले बनेको मागहरू चाहिँ कहिले पनि अब पुरा भएको चाहिँ समाधान भएको चाहिँ अब छैन, किनभने निराश भएर फर्किनुपर्छ।
समाधान निराश फर्किनुपर्छ।
अब हामीहरू कस्तो भन्दाखेरि हामी मात्र झन् यिनीहरूले अब हिजो मैले भनेको साथीहरूलाई पनि भने, किनभने हाम्रो फाइलहरू अब सायद एक गादी जति भयो होला भनेर पनि भनेको, त्यो ल्याउने गर्ने, फालिदिँदै गर्ने, ल्याउने गर्ने, अब कमसेकम त्यो हाम्रो फाइललाई पनि पल्टाएर कहिले पनि नहेरिदिने। तपाईँको अब सङ्घीय संसदलाई होस् या तपाईँको प्रदेश संसदहरूलाई चाहिँ फोन गर्ने बेला चाहिँ हाम्रो फोनै रिसिभ नगरिदिने कि उहाँहरू कस्तो स्थानमा पुग्नु, ए उहाँहरू कस्तो स्थानमा हुनुहुन्छ, हामीहरू पनि त्यही स्थानमा छौँ नि, उहाँहरूको ठुलो होला हाम्रो सानो होला। तर हो यस्तो यस्तो खालको समस्याहरू गर्दा चाहिँ अब हामीहरू यहीँ आउँदा पनि नहुने, अनि त्यसपछि हामी चाहिँ उतैदेखि चाहिँ फोनदेखि चाहिँ अब समाधान गरौँ भन्दा पनि नहुने, यस्तो खालको समस्याहरू भइरहेछ कि यो। किन भन्दाखेरि हाम्रो नेताहरू चाहिँ अब गाउँदेखि चाहिँ अब चुनावको बेला गाउँ आएर अनि त्यसपछि सहरदेखि चाहिँ नफर्किनुको कारणले पनि धेरै खालको समस्याहरू भइरहेछ यहाँनिर।
हजुर, हुन्छ। यहाँहरू दुवैजना वडाध्यक्षहरूले जति मेहनत जति परिश्रम लामो समयदेखि खटिरहनु भएको छ, आखिरी त यी समस्याहरू जति तपाईँहरूले फाइलिङ गरेर जति धाएर मन्त्रालयहरूमा बुझाइरहनु भएको छ होइन, हामीले पनि जति कुराहरू दर्शकहरूलाई देखाइरहेछौँ। हामी चाहन्छौँ यहाँहरूको समस्या, यहाँहरूको गुनासो चाँडोभन्दा चाँडो सम्बोधन होस्। यहाँहरूलाई त्यही शुभकामना दिँदै अहिले बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।
हाम्रो चाहिँ अब कुराहरूलाई बुलन्द गरिदिनुमा धन्यवाद।
हस्।